नेपाली सिने इतिहासमा सर्वकालीन ब्लकबस्टर रूपमा स्थापित पूर्णबहादुरको सारंगीले शुक्रबार प्रदर्शनको 100औं दिन मनाउँदैछ। मुलुकभरको विभिन्न 10 हलमा यो ऐतिहासिक क्षण मनाउन लागि वितरक कम्पनी ब्याकटेस्ट इन्टरटेनमेन्टले जनाएको छ। क्युएफएक्सको सिटी स्काई र राइजिङ, रञ्जनाको Cineplex, Friends Cinemas, Shubhkamana Cinema, Friends Cinemas Butwal लगायतका हलमा विशेष कार्यक्रमसहित फिल्मको 100 दिन सेलिब्रेसन गरिनेछ। नेपालमा 100 दिन मनाउने केही सीमित फिल्महरूमध्ये पूर्णबहादुरको सारंगी एउटा हो, जसले आफ्नो उत्कृष्ट कथावस्तु, मन छुने अभिनय र सङ्गीतका कारण दर्शकको मन जित्न सफल भएको छ। फिल्मले 42 दिनसम्म औपचारिक रूपमा देशभर 49,25,22,400 रुपैयाँको ग्रस कलेक्सन गरेको वितरक मनोज राठीले जानकारी दिएका छन्। उनले भने, 100 दिनसम्मको कुल कमाइको आधिकारिक विवरण केही दिनमा सार्वजनिक गर्नेछौँ, तर अहिलेसम्म 6 सातासम्मको मात्र आधिकारिक हिसाब छ। उनले फिल्मको 50 करोड क्लब पुग्ने सम्भावना तत्काल देख्न नसकिने पनि बताए। उनका अनुसार अहिले फिल्मको दैनिक कमाइ न्यून भइसकेको छ, जसले गर्दा तत्काल 50 करोड आँकडा पार गर्ने सम्भावना निकै कमजोर देखिएको छ। तर पूर्णबहादुरको सारंगीले नेपाली फिल्म उद्योगमा नयाँ इतिहास रच्दै दर्शकलाई मनोरञ्जन दिन सफल भएको छ। समीक्षकहरूका अनुसार फिल्मले नेपाली समाजको वास्तविकता प्रस्तुत गर्दै दर्शकको भावनालाई छोएको छ, जसका कारण 100 दिनसम्म पनि दर्शक हलसम्म तानिने क्रम जारी रहेको छ। यो फिल्मले नेपाली फिल्म उद्योगको व्यावसायिक सफलताको एउटा नयाँ मापदण्ड स्थापित गरेको छ भने अन्य आगामी फिल्महरूलाई पनि उच्च मापदण्ड बनाउने चुनौती दिएको छ। अब फिल्मले 50 करोडको आँकडा छोला कि नछोला भन्ने कुरा आउँदो केही दिनमा स्पष्ट हुनेछ। तर 100 दिनको यात्रा भने नेपाली फिल्म इतिहासका लागि ऐतिहासिक रहन पुगेको छ।